भेटैमा भयो देवेन्द्रज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार।
भने ए तँलाई चाहिँ आज चाहिँ नठोकी छोड्दिनँ है। किरावान कान खानुन ओ डाकबुङवा भनी बारिन ओ, किरावान कान खानुन ओ डाकबुङवा भनी बारिन ओ, आनमिनमा टोङ ओ खान्नुमा खानुन ओ, टोङ याङसा आन कान युङिन ओ।
दर्शकबिन, धरान धनकुटा भेडेटार के छ हजुर भन्ने चाहिँ एकदम स्वरको धनी लीला राईसँग आज भेटघाट भएछ बान्तवा खिममा र उहाँले दमदार साथमा यहाँनिर प्रस्तुति दिनुभएछ। अब उहाँको आफ्नै स्वर, तपाईँले त मनोरञ्जन खुब गर्नुभयो, विवाह अथवा कुनै चाहिँ कार्यक्रममा गर्नुभयो होला, र अब पालो यहाँ हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ लीला राईसँग। हेर्नुहोस् है, आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते सेवारो, हजुरको नाम?
नमस्कार शिवारो, यहाँ सम्पूर्ण हजुर म लीला राई है।
हजुर हजुर
अहिले यो बन्तवा खिमले यहाँहरूसँग भेटघाट भएको छ जुन सम्पूर्ण हाम्रो च्यानलहरूसँग है, अत्यन्तै खुसी छु।
हजुर
यहाँ हाम्रो देवेन्द्रज्यू है, जो कि म उहाँको च्यानललाई धेरै हेर्छु, नाचेर यति इन्टरटेन गराउनुहुन्छ सबै सम्पूर्ण हाम्रो दर्शकलाई भने आज मलाई पनि धेरै रमाइलो गराउनु भएको छ।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
यो रातो कोट।
यो रातो कोट मेरो पनि आँखामा जहिले पनि झल्किन्छ, सपनामा पनि कहिले कहिले देख्छु यो रातो कोट कि हजुर नाचिराख्नु भएको।
हजुर हजुर हजुर।
हजुर धन्यवाद, एकदम खुसी लाग्यो।
अब तपाईँको यति चाहिँ त्यो गीत सुपरहिट भएछ कि पूर्वदेखि होइन, जताततै त्यो गीत चाहिँ तपाईँको गुन्जिरहेछ। सायद धेरैले थाहा छैन होला कि लीला राईले गाएको हो भनेर, तर आज तपाईँले थोरै भोइस दिनुहोस् न, कति वर्ष भयो गाउनुभएको यो गीत चाहिँ?
लगभग यो धेरै वर्ष नै भयो, एक दशक बढी भयो।
हजुर
यो गीत आदरणीय दाजु हाम्रो रुद्र श्रेष्ठ दाजुले कम्पोज गर्नुभएको हुनाले लिरिक्समा तिनजना सामूहिक हुनुहुन्छ।
हजुर
अनि हाम्रो आदरणीय दाई सुपरस्टार हाम्रो राजेश पाल दाईसँग गाएको थियौँ। अत्यन्तै खुसी लाग्यो यहाँहरूको जुन च्यानलमा आज गुनगुनाउन पाउँदाखेरि आफूलाई धेरैभन्दा धेरै भाग्यशाली साबित भएको मैले महसुस गरेको छु।
हजुर हजुर।
Thank you so much.
ल
यहाँको अनुरोध र हाम्रो सम्पूर्ण दर्शक श्रोताको लागि म थोरै गुनगुनाउँछु है त।
हस् हस्।
भेटैमा भयो देवेन्द्रज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार। हा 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 हा। दाजुको सालो भाउजूकी भाइ मन पर्यो मलाई हो, दाजुको सालो भाउजूकी भाइ मन पर्यो मलाई, माया लौ भनी बोलाएको मैले सोल्टीज्यू हजुरलाई, माया लौ भनी बोलाएको देवेन्द्रज्यू हजुरको सरलाई। भेटैमा भयो बन्तवा खिममा के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोड्ने भो घर बार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार।
वाह,
Thank you.
यति मिठो गाउनुभयो, यति मिठो गाउनुभयो। आज इटरी 10 मा चाहिँ बान्तवा खिममा उहाँ चाहिँ यहाँनिर चाहिँ प्रस्तुत, दमदार प्रस्तुत उहाँको थियो, अघि हामीले सुनिसक्यौँ।
हार्दिक धन्यवाद।
अनि तपाईँले एक मिनटमा सटेस रूपमा भन्नु पर्दाखेरि अहिले हाम्रो ताप्लेजुङको नो केबल कार बारेमा त्यहाँको पहिचानवादी होइन लगायत सम्पूर्णले चाहिँ केबल कार बन्नु हुँदैन भन्ने सन्देश छ।
हजुर
तपाईँ एक कलाकार भएको नाताले भन्नुहोस् कि त्यहाँ केबल कार बन्नु हुन्छ पाथिभरामा, मुकुङमा या बन्नु हुँदैन, त्यति भन्नुहोस् बस।
यो चाहिँ कस्तो भने मैले अब धेरै ज्ञान त यो बारेमा म जान्दिनँ, अज्ञानी नै छु है अनेस्टली भन्नुपर्दाखेरि।
हजुर
तर पनि मेरो एउटा सोझोपनको ज्ञानले सोचेर हेर्दाखेरिको अवस्थामा कतिपयलाई अब पैदल यात्री होइन, जुन हामी तीर्थयात्री जाँदाखेरि पैदल जानुको एउटा बेग्लै धर्म होइन त्यो देखिन्छ भने अब कतिपयले फेरि अशक्त होइन, जसलाई गाह्रो छ भने उसको लागि फेरि त्यो निमित्त आवश्यक पनि हुनसक्छ।
हजुर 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 हजुर।
त्यसैले यसबारेमा दुवै पक्ष मेरो लागि मैले मेरो तर्फबाट भन्ने चाहिँ ठिकै होला, भन्दा पनि एक किसिमबाट ठिकै हो होइन, नभन्दा पनि एक किसिमबाट हामी धर्मस्थलमा जाँदाखेरिको अवस्थामा पैदल जाँदाखेरिको त्यसको बेग्लै एउटा धर्म हुन्छ भन्ने मेरो एउटा सोच है।
यसो बन्नुपर्छ या बन्नु पर्दैन, बस त्यति मात्रै एन्सर, मलाई अरू चाहिएन होइन।
हजुर, यो कस्तो गाह्रो क्वेसन है। मैले अघि नै भने दुई पक्ष नै यो एकदम जरुरत पनि छ। मैले भने नि 100 रुपियाँ केजीको दरले त्यहाँ मान्छे बोक्छ। म दुईपल्ट गएको छु, पाथिभरा माथि हाइटमै चढेको छु।
हजुर।
लगभग त्यो 4000 किलोमिटर छ है। तल्लो फेदीबाट हामीले क्यालकुलेसन गऱ्यौँ भने 4000 किलोमिटर छ है। त्यति अग्लो हाइटमा जाँदाखेरिको मान्छे बिचैमा धेरै बेहोस हुने, गाह्रो हुने, त्यसले गर्दा 100 रुपियाँ केजीको डोकोबाट बोकेर लान्छ। त्यो अवस्था खेप्नु पर्दाखेरिको अवस्थामा मान्छेलाई जो धर्म तीर्थयात्रीहरूलाई गाह्रो भएको अवस्थामा त्यो केबुल कार जरुरत पनि छ होइन। तर त्यसलाई अब अहिले हामी किनकि फेरि तीर्थयात्री जाने मान्छेलाई पैदल जाँदाखेरिको बेग्लै एउटा धर्म छ। त्यसैले यसलाई मैले के भन्ने, एकदमै गाह्रो।
भन्नै पर्यो तपाईँले, होइन भन्नै पर्यो, तपाईँले व्याख्या गर्नु भएन, त्यति भन्नै पर्यो।
हजुर हजुर हजुर, नभन्दाखेरि पनि राम्रै होला जस्तो लाग्छ मलाई जहाँसम्म।
भन्नुहोस्। लाग्छ।
हजुर,
हस्, तपाईँको विचार यति राखेँ। दर्शकवृन्द, पक्कै पनि हाम्रो लीला राई बहिनी हुनुहुन्छ, एकदम स्वरको धनी हुनुहुन्छ कि उहाँलाई नचिन्ने सायद कोही पनि छैन होला।
धन्यवाद।
अब म युकेबाट आउनु हुने दिदी हुनुहुन्छ, लु सेवा है,
हजुर हजुर, सेवारो धेरै धेरै धन्यवाद हाम्रो बन्तवा खिम लगायत यहाँको सम्पूर्ण यो हाम्रो च्यानलहरूलाई। आगामी दिनहरूमा पनि यसरी नै यहाँले बोल्ने र हाम्रो केही सोचहरू राख्ने अवसर दिनुहुँदाखेरि हामीलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो दर्शकहरूले जति पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज ड्याङ किराङ गरिदिनु होला भनेर अनुरोध पनि एकदमै एकदमै यसलाई चाहिँ एकै दिनमा मिलियनभन्दा माथि होस् भनेर सेवारो।
फलो पनि गरिदिनु होला होइन। ल ल, धन्यवाद तपाईँको आशीर्वाद। अब चाहिँ हामी युकेबाट आउनुहुने दिदी हुनुहुन्छ, यहाँको विशेष अतिथि इटरी 10 नम्बरमा बान्तवा खिमको आजको कार्यक्रममा आउने युकेबाट आउने दिदीसँग नि कुराकानी गर्छौँ। अब सेवारो नमस्ते।
सेवारो नमस्ते स्यामुना।
तपाईँ त युकेबाट चाहिँ यहाँ विशेष अतिथिको रूपमा चाहिँ उडेर आउनुभयो, यो त इटरी सुनसरी धरान नजिक होइन, धरान भनौँ न, इटरी सुनसरी आउनुभयो।
हजुर हजुर
तपाईँले यो इटरी 10 को माहौल, यो बान्तवा खिम बनिराख्नु भएको यहाँको दृश्यहरू हेर्दाखेरि अनि तपाईँले यो विषय भन्नु पर्दाखेरि के भन्नु चाहनुहुन्छ र हजुरको नामबाट स्टार्ट गरौँ।
हजुर हजुर। मेरो नामभन्दा पनि म जन्मेको थापथलो भन्नु पर्यो पहिला।
हजुर
मेरो जन्म चाहिँ भोजपुर हतुवा सिनराङ दुब्देङ घाङ पाछा मेरो माइतीहरू, म दुब्देङमा माकारामा।
हजुर हजुर हजुर
अनि मेरो घर चाहिँ भोजपुर कटुन्जे याङकोममा बोब्बी भन्छ, सुच्चार लुहुन राई पाछाहरू हुनुहुन्छ।
हजुर हजुर ए हजुर।
अहिले मेरो नाम चाहिँ चन्द्रकुमारी राई,
तपाईँको नाम चाहिँ? युके कुन ठाउँमा बस्नुहुन्छ?
ग्रेसमा बस्छु।
युके ग्रेसमा।
अनि हजुर, अनि मेरो चङमायुमा राई भनेर पनि चिन्छ। मेरो यो किराँत राई यायोखामा संस्थाको मेरो नाम हो।
ए हजुर
यो नामबाट मलाई धेरैले मलाई चिन्नुहुन्छ।
हजुर। यहाँ तपाईँ अतिथिको रूपमा तपाईँले बोलाउनु भएको रहेछ र प्रमुख अतिथिको रूप पनि रहेछ। अब यो बारे विषयमा तपाईँले यहाँ आएर अब यत्रो युकेबाट आएर चाहिँ होइन यसलाई यहाँ हेर्नुभयो, यहाँका चाहिँ संस्कार संस्कृति प्रत्यक्ष रूपमा हेर्नुभयो, त्यसमा थोरै व्याख्या गर्नुपर्दाखेरि गरिदिनुहोस् न।
हजुर हजुर, यो किराँत राई बान्तवा खिमको यो जुन संस्था चाहिँ स्थापना भएको चाहिँ 2056 57 58 सालतिर श्री डिक बान्तवा राईज्यूले स्थापना गर्नुभएको।
हजुर हजुर
उहाँले 10-11 वर्षसम्म चलाउनु भयो आफ्नो प्रयासले।
हजुर
अनि त्यहाँदेखि अधिवेशन बोलाउनु भए पछाडि सहप्राध्यापक शरण कुमार राईले लिनुभएपछि सुनसरी जिल्लाबाट चाहिँ पदाधिकारीहरू अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव अनि कोषाध्यक्ष पदहरू यता सुनसरीतिर ल्याउनु भयो। काठमाडौँमा स्थापना त भएको हो, तर यता आएपछि काठमाडौँतिर लानुलाई चाहिँ गाह्रो भयो। अनि यहाँ हुँदाहुँदै
इटहरीको केन्द्रबिन्दु।
धरान, पहिला धरान थियो, धरानदेखि अर्को अधिवेशन गरेर ज्ञान किराँती कामदुङको अध्यक्षतामा एउटा कार्य समिति बनेपछि ज्ञान किराँती चाहिँ यहाँ इटहरी 10 नम्बरको स्थानीयवासी भनौँ न, उहाँको पनि घर भोजपुरै हो, भोजपुर अथवा सिन्राङ देउटा हो होइन।
ए हजुर हजुर 10 नम्बर। हजुर हजुर
उहाँको एरिया परेको हुनाले उहाँको अध्यक्षतामा आइसकेपछि यो बान्तवा खिमले चाहिँ अलिकति अलिकति होइन धेरै नै उहाँको खुर्किलाहरू प्रयास गर्नुभएर यो स्टेपसम्म आइरहेको छ।
धेरै खुड्किलाहरू। हजुर
यो जग्गा किन्नु, पहिला जग्गा खोज्नु अनि पैसा जग्गा किन्नुको लागि पैसा कहाँदेखि स्रोत चाहिँ कहाँदेखि जुटाउने भन्ने किसिमको उहाँको योजनाबाट अब सहयोग उठाउने हङकङलाई सम्झिनुपर्छ।
हजुर
अनि त्यहाँदेखि हाम्रो नेपालको अब काठमाडौँ जिल्ला जिल्लामा होइन अब सङ्गठन विस्तार गर्नुभयो। अनि त्यहाँदेखि यहाँ जमिन किन्ने लाग्नुभयो। जमिन पनि 3 कट्ठा 8 धुर छ।
ए
ती जग्गा किन्नुको लागि चाहिँ उहाँ अलिकति आर्थिक सङ्कट पर्यो, अथवा म पहिल्यै केन्द्रीय समितिमा बसेको हुनाले म त्यसै जोडिने भएँ।
हजुर हजुर
अनि त्यहाँदेखि यो जमिन किन्नुको लागि पनि केही रकमहरू जुटायौँ।
हजुर
अनि अब यो भवनको लागि पनि अब कहिलेकाहीँ धेरै गाह्रो पर्छ, सरकारी बजेट ल्याउनु त्यसै सजिलो छैन, अब दिँदैन पनि।
हजुर छैन छैन।
अनि अहिले धेरै यो भवन चाहिँ निर्माण भइसक्नुपर्ने अब यो अवस्थामा छ र
अब यो भवन निर्माण हुन्छ त? अब
हुनुपर्छ नि।
ए
यो के अरे थालेको कुरा त सिध्याउनु पर्यो नि, गर्नु पर्यो नि। अबको कार्य समिति, नयाँ कार्य समिति चयन भएकोहरूले उहाँहरूले पुरा गर्नुपर्छ।
चयन गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर,
सधैँ साथ हुनुहुन्छ तपाईँहरू।
म साथ सपोर्ट छँदैछ होइन।
हजुर ल
हजुर, अनि धन्यवाद।
दर्शकबिन, युकेबाट चाहिँ नेपाल आउनुभएका दिदी हुनुहुन्छ। एकदम यहाँनिर सरल भाषामा बुझाइसक्नुभयो, किनकि यहाँनिर चाहिँ विशेष योगदान चाहिँ दिदीको पनि रहेको चाहिँ बुझिन्छ। यस कारणले अबको कार्यभाग सम्हाल्ने जति नै पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले अब सम्हाल्नुपर्छ भन्ने खालको उहाँको एक किसिमको रायो पनि छ। यस रायोलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ कमेन्ट, लाइक, सेयर गर्नुहोला भन्दै अहिले भने छुट्यौँ सेवारो।
हजुर, सेवारो।
ल दर्शकबिन, बान्तवा भाषिक एउटा चाहिँ उहाँले गाउनुहुन्छ भनेर यहाँ हामीले सूचना पाइसकेपछि पक्कै पनि उहाँसँगै परिचय गरौँ। सेवारो नमस्ते।
हजुर नमस्ते, म सुखदेव राई, अहिले चाहिँ म काठमाडौँबाट आएको छु यहाँ हाम्रो कार्यक्रमको लागि।
हजुर, अब हजुरले केही यो कार्यक्रममा आएर यहाँ बुझ्नुभयो होला होइन सबै माहौलहरू। हजुरको यहाँ हाम्रो मिडियामा प्रस्तुति दिने र तपाईँले गरिराख्नुभएका र तपाईँको नाम सहित यता भनिदिनुहोस्, राखिदिनुहोस्।
अब नाम त त्यही छँदैछ मेरो होइन, छेरे लिसाङ भनेर मलाई चिन्नुहुन्छ सबैजनाले है, हाम्रो दर्शक श्रोताले माया गरिदिनुहुन्छ।
हजुर,
अनि अब मेरो कमेडी भन्दा पनि वास्तवमा चाहिँ मैले एउटा गीत गाएको थिएँ बान्ता भाषामा, मगैचोङता छेरे लिसाङ भन्ने गीत चाहिँ मैले चाहिँ गाएर चाहिँ मैले प्रस्तुत गरेको थिएँ।
के गर्नु? एउटा भाइरल पनि भयो।
यो चाहिँ गीत सबै हजुरहरूले मन पराइदिनु भयो र यो गीतले गर्दाखेरि आज यसरी बान्तावाखिममा पनि उपस्थित हुन पाएको छु र हजुरहरूसँग पनि यसरी भेट गर्न पाएको छु।
हजुर, एउटा तपाईँको कमिटी पनि धेरै छ भन्ने खालको कुरा आयो। एउटा चाहिँ प्रस्तुत अब दर्शकले बुझ्ने र जानिरहेको चाहिँ के रहेछ तपाईँको कमिटी?
अब खासै कमेडी त अब त्यस्तै उस्तै होइन, अब खासै कमेडीहरू त अब त्यस्तो छैनन्।
हजुर,
अब त्यही गीत गाउने क्रममा घरिघरि त्यो कमेडी फुत्किएर निस्किने हो। अब कमेडी नै त खासै के चाहिँ हुन्छ र होइन हामीसँग वास्तवमा होइन।
ए त्यो अलिकति अलिकति जाओस् न।
अब गीत गाउने क्रममा बस्दा बस्दै अब कुनै पनि चिजहरू देख्यो भने ए तँलाई चाहिँ आज चाहिँ नठोकी छोड्दिनँ है गर्ने हो होइन, इत्यादि हो भने कमेन्ट गर्दाखेरि यही नै भएको हो खास चाहिँ मेरो हँसाउने चाहिँ।
ए, त्यो चाहिँ तपाईँको चर्चा परिचर्चामा अहिले दर्शकले बुझिराख्नु भएको छ।
हजुर, जी जी हो, जी हो।
र विशेष गरी नाम कसरी चर्चा छ तपाईँको भन्नुभयो?
अब नाम वास्तवमा आज सुखदेव राई भनेर चाहिँ चिन्नुहुन्छ तपाईँहरूले। यो चाहिँ वास्तवमा छेरेलिसाङ भन्ने एउटा गीत हाम्रो बान्ता भाषाको गीत थियो। यो गीतले गर्दाखेरि चाहिँ अलिक परिचय चाहिँ भइएको हो सबैजनासँग।
अरू केही तपाईँको कुरा छ यस मिडियामा राख्नुपर्ने?
अब कुरा खासै त्यस्तो कोही कसैलाई के मेरो भन्नु पनि छैन।
हजुर, एउटा गीत चाहिँ छोटो सुनाइदिनु त्यसो भने।
हजुरहरूले धेरै धेरै अब माया गरिराख्नु भएको छ। एउटा गीत लगभग हप्ता दिन भयो मैले रेकर्ड गरेको छु।
हजुर
किरावा आनकान भन्ने बान्ता भाषाकै गीत म गाइदिन्छु, किनकि म बान्ता भाषी नै गायक परेको कारणमा होइन।
हजुर,
कस्तो छ भने यो गीत तपाईँलाई अलिकति सुनाउँछु।
हुन्छ।
किरावा आनकान खानुन ओ डाकबुङवा भनी बारिन ओ, किरावा आनकान खानुन ओ डाकबुङवा भनी बारिन ओ, आनमिनमा टोङ ओ खान्नुमा खानुन ओ, टोङ याङसा आनकान युङिन ओ, खोक्लिया सुम्बा फुयाङसा मुटिन ओ। यो गीत चाहिँ मैले भर्खरै रेकर्ड गरेको छु।
दर्शकवृन्द, पक्कै पनि हामी छोटो छोटो चाहिँ हामी कुराकानी लिने क्रममा उहाँको कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र हामी समयले डाँडा काटेपछि यति नै राख्यौँ है हजुरको है।
हुन्छ, हवस्, लु धन्यवाद।
हस्, सेवा ल, नमस्ते, सेवा ल।